हेलो साथीहरू, आज म तपाईहरुलाई युरोप वेयर हाउसमा कस्ता क्वेसनहरू सोध्छन् भनेर इन्टरभ्यू क्वेसनहरू बनाएर लिएर आएको छु। यदि तपाईहरु युरोप जान लाग्नु भएको छ र तपाईहरुको वेयर हाउसको इन्टरभ्यू हुन लागिरहेको छ भने यो भिडियो हेरेर तपाईले तयारी गर्न सक्नुहुन्छ। तपाई युरोपको जुन कुनै देश जान लागे पनि तपाईहरुलाई यो क्वेसनले हेल्प गर्छ। त्यही भएर भिडियो अन्तिमसम्म हेर्नुहोला। म आज तपाईहरुलाई युरोप वेयर हाउसको लागि 30वटा इम्पोर्टेन्ट क्वेसन लिएर आएको छु। अहिलेसम्म धेरै सोधिएको एकदम इम्पोर्टेन्ट क्वेसनहरू लिएर आएको छु। त्यही भएर यो भिडियो अन्तिमसम्म हेरेर आफै कपीमा लेखेर तयारी गर्नुहोला है। म तपाईहरुलाई एक्सप्लेन गरेर सिकाउँछु कसरी भन्ने भनेर। अब म तपाईहरुलाई सुरुबाट सिकाउँछु है कसरी भन्ने भनेर। अब Europe warehouse important interview question and answer भनेर सुरु गरौँ। अब म तपाईहरुलाई सुरुमा के भन्ने, कसरी भन्ने भनेर सिकाउँछु। अब सुरुमा क्वेसनहरू के हुन्छ त भन्दाखेरि तपाईहरुको सुरुमा इन्ट्रोडक्सन हुन्छ। अब सुरुमा तपाईहरुको इन्ट्रोडक्सनमा अब तपाईहरुले I to I contact गरेर तपाईहरुले एन्सर भन्नुपर्छ। सुरुमा अब जस्तै इन्ट्रोडक्सन कसरी भन्छ त भन्दाखेरि उनीहरूले तपाईहरुलाई सोध्छन्, "Tell me about yourself" भनेर सोध्छन्। अब तपाईहरुले यसको एन्सर कसरी भन्ने त भन्दा जस्तै तपाईहरुले आफ्नो नाम भनेर, जस्तै मेरो नाम यो हो, म यति वर्ष यो कम्पनीमा काम गरेको छु, अथवा तपाईहरुको एक्सपिरियन्स अनि तपाईहरुले काम गरेको कम्पनीसहित पनि तपाईहरुले इन्ट्रोडक्सन दिन सक्नुहुन्छ, हैन? होइन भने तपाईहरुले यसरी पनि इन्ट्रोडक्सन दिन सक्नुहुन्छ। मैले यो सबैको लागि हुन्छ भनेर नाम नराखिकन क्वेसन बनाएको छु। यदि तपाईहरुले नाम भनेर पनि भन्न चाहनुहुन्छ भने नाम भनेर पनि भन्न सक्नुहुन्छ। अब पहिलो क्वेसन कसरी भन्ने त? अब उनीहरूले सोध्छन्, "Tell me about yourself" भनेर तपाईँलाई सोध्छन्। अनि तपाईँले कसरी भन्ने त भन्दा "I am a hard working, physically fit and reliable individual with a strong ability to work in demanding environments. I have experience handling tasks that require attention to details, teamwork and time management, and I am comfortable following instruction, working under pressure and maintaining productivity while ensuring safety and accuracy in my work" भनेर तपाईँहरूले यसरी एन्सर दिन सक्नुहुन्छ। जस्तै तपाईँहरूसँग लाइसेन्सहरू छ फोर्कलिफ्टको, होइन, अथवा अरू कुनैको लाइसेन्स छ भने वेयर हाउसमा युज हुने, तपाईँहरूले त्यो पनि यहाँ एन्सर भन्न सक्नुहुन्छ। अर्को 2 नम्बरमा तपाईँहरूलाई के क्वेसन सोध्न सक्छ त भन्दा "Why do you want to work in a warehouse in Europe" भन्छ। जस्तै अब तपाईँहरू यहाँ युरोप भनेर सोध्दैन, तपाईँहरू जुन देश जान लाउनु भएको त्यही देश भनेर सोध्छ। मैले यो युरोपको सबै देशलाई होस् भनेर त्यही तरिकाले बनाएको छु। जस्तै अब तपाईँहरू रोमानिया वेयर हाउसमा जान लाग्नु भएको छ भने तपाईँहरूलाई क्वेसन के सोध्छ त भन्दा "Why do you want to work in a warehouse in Romania" भनेर सोध्छ कि, युरोप भनेर सोध्दैन। जस्तै तपाईँहरू स्लोभाकिया जान लाग्नु भएको छ, स्लोभाकिया भनेर सोध्छ, क्रोएसिया जान लाग्नु भएको छ, क्रोएसिया भनेर सोध्छ, अथवा युरोपको जुन कुनै देश वेयर हाउसमा जान लाग्नु भएको छ त्यही भनेर सोध्छ। अब तपाईँहरूले यसको एन्सर के दिने त भन्दा "I want to work in Europe to gain international work experience and improve my professional skills in a structured and high standard environment. European warehouses are known for their efficiency, safety system and teamwork, and I believe this opportunity will help me grow both personally and professionally" भनेर तपाईँहरूले यसको एन्सरहरू दिन सक्नुहुन्छ। मैले अब जस्तै त्यहाँको इन्टरनेसनल एक्सपिरियन्सहरू गेन गर्न चाहन्छु, यस्तै यस्तै भनेर तपाईँहरूले यसरी भन्न सक्नुहुन्छ है। अनि त्यसपछि "What do you know about warehouse work" भनेको छ। अब तपाईँहरूलाई वेयर हाउसको काम सम्बन्धी केही नलेज छ कि छैन, होइन, अब तपाईँहरूले त्यही अनुसार भन्नुपर्छ। अब जस्तै तपाईँहरूलाई थाहा छ भने अब थाहा छ भन्नुहोस्, अथवा केही अब वेयर हाउसको त यस्तो यस्तो भन्ने तपाईँहरूलाई थाहा भइहाल्छ, होइन, त्यही भएर तपाईँहरूले यसको एन्सर यसरी भन्न सक्नुहुन्छ। "Warehouse work involves receiving goods, checking quality and quantity, storing items properly, picking and packing orders, and preparing them for delivery. It also requires maintaining cleanliness, following safety rules and work efficiently to meet daily targets" भनेर तपाईँहरूले यसको एन्सर यसरी दिन सक्नुहुन्छ है। अर्को क्वेसन रहेको छ, "What are your main responsibilities in a warehouse" भनेको छ। अब तपाईँहरूको रेस्पोन्सिबिलिटी के के हुन्छ त?
My responsibility includes loading and unloading goods, organizing stock, picking and packing orders accurately, maintaining inventory records and ensuring that the work area is clean and safe at all times भनेर यसको एन्सर यो दिन सक्नुहुन्छ है। अर्को क्वेसन रहेको छ, Do you have any warehouse experience? अब तपाईँहरूसँग वेयर हाउसमा काम गरेको एक्सपिरियन्स छ त? यदि छ भने छ भन्नुहोस् अथवा छैन भने छैन भन्नुहोस्। तपाईँहरूको सिभीमा अप्लाई गर्दाखेरि के बनाउनु भएको छ, त्यही अनुसार भन्नुहोस् है। अनि एक्सपिरियन्स छ भने, "Yes, I have experience working in environment where I handle goods, organize storage area and follow instruction carefully. I work in a fast pace setting where accuracy, teamwork and efficiency were very important" भनेर तपाईँहरूले यसको एन्सर यसरी दिन सक्नुहुन्छ है। अर्को क्वेसन रहेको छ, How do you handle heavy lifting? अब हेभी लिफ्टिङहरू तपाईँहरूले कसरी गर्न सक्नुहुन्छ भन्दा अब प्रपर लिफ्टिङ होइन, अनि त्यसपछि मेसिनहरू अब के कसो हुन्छ त्यहाँ, त्यही अनुसार भन्नुपर्छ तपाईँले। जस्तै यहाँ मैले भनेको छु, "I follow proper lifting techniques such as bending my knees, keeping my back straight and lifting with my legs. I also ensure I do not exceed safe weight limit and use equipment or ask for help when needed to prevent injury" भनेर यसरी भन्न सक्नुहुन्छ है। अर्को क्वेसन रहेको छ, Why is safety important in a warehouse? Where हाउसमा सेफ्टी किन इम्पोर्टेन्ट छ? Safety is very important because it helps prevent accident, protects worker and ensure smooth operation. Following safety rules also reduce risk and improves overall productivity in the workplace भनेर यसको एन्सर पनि तपाईँहरूले एकदम राम्रोसँग यही लेखेर दिनुहोला। सुरुमा तपाईँहरूले यो भिडियो हेर्नुहोस्, त्यसपछि मैले यहाँ लेखेका क्वेसनहरू कपीमा लेखेर घोकेर नडराइकन ढुक्कसँग भन्नुहोस् है। अर्को क्वेसन रहेको छ, What is PPE? Personal protective equipment भनेको, पिपिई भनेको के हो त भन्दाखेरि जस्तै अब तपाईँहरूले सेफ्टीको लागि लगाउनुहुन्छ नि हेलमेट, ग्लोभ्स, सेफ्टी सुज अथवा केही अरू ड्रेसहरू हुन्छ नि, त्यही। अब यहाँ मैले के भनेको छु, PPE refers to safety equipment such as gloves, helmets, safety shoes and reflective jackets that are used to protect workers from injury and hazards in the workplace भनेर यसरी यसको एन्सर दिन सक्नुहुन्छ है। अर्को क्वेसन रहेको छ, How do you work under pressure? तपाईँहरूले प्रेसरमा कसरी काम गर्न सक्नुहुन्छ अथवा कसरी काम गर्नुहुन्छ है? I stay calm and focus, prioritize my tasks and manage my time effectively. Even during busy periods, I maintain accuracy and ensure that my work meets required standards भनेर भन्न सक्नुहुन्छ। अब जस्तै तपाईँहरूले यहाँ अब क्वेसनहरू भन्दै जाँदाखेरि तपाईँहरूलाई मिनिङहरू थाहा भएन होइन, त्यस्तो बेलामा चाहिँ तपाईँहरूले के गर्नुहोस् त भन्दाखेरि गुगलमा गएर ट्रान्सलेट गर्नु है। जस्तै यो काम भनेको के हो, इन्स्योर भनेको के हो, त्यस्ता त्यस्तै मिनिङहरू तपाईँहरूलाई थाहा भएन भने गुगलमा गएर ट्रान्सलेट गरेर भन्नुहोला है, अथवा जान्नुहोला है। What is picking and packing? Picking र प्याकिङ भनेको के हो त होइन? Picking involves selecting the correct items from storage based on an order list, while packing involves preparing those items securely for shipment, ensuring they are protected and labeled correctly भनेर यसको एन्सर यसरी दिन सक्नुहुन्छ। अर्को क्वेसन रहेको छ, How do you ensure accuracy in your work? I pay close attention to details. अब वेयर हाउसमा एटेन्सन टु डिटेल्स एकदम इम्पोर्टेन्ट हुन्छ होइन। I pay close attention to details, double check item before moving them and follow instruction carefully. I make sure that the correct quantity and quality of item are handled to avoid mistakes. What will you अर्को क्वेसन रहेको छ 12 नम्बरको, What will you do if you made a mistake? तपाईँहरूले यदि मिस्टेक गर्नुभयो भने के गर्नुहुन्छ त होइन? अब यसमा त अब सकेसम्म मिस्टेकै नगर्ने। यदि मिस्टेक गरिहाल्नुभयो भने आफ्नो गल्तीहरू आफ्नो सुपरभाइजरलाई भन्ने कि, जस्तै गल्ती लुकाएर नराख्ने कि। जस्तै तपाईँहरूले वेयर हाउसमा काम गर्दा केही गल्ती गर्नुभयो होइन, केही सामानहरू यताउता भयो भने रिपोर्ट गर्ने अनि सुपरभाइजरलाई भन्ने है। अब जस्तै यहाँ भनेको छ, If I make a mistake, I report it immediately to my supervisor and take responsibility.
I try to correct it as quickly as possible and learn from it to avoid repeating the same error भनेर यसरी भन्न सक्नुहुन्छ है। अर्को क्वेसन रहेको छ, are you comfortable working in shift भनेको छ। यसमा तपाईँहरूले यस भन्नुपर्छ। इन्टरभ्यू दिइसक्नु भएपछि म विकेन्डमा नि काम गर्न सक्छु, होलिडेमा नि काम गर्न सक्छु, अब कम्पनीलाई चाहिँदाखेरि म जति बेलै एभाइलेबल हुन्छु भनेर यसरी भन्नुहोस् है। जस्तै yes, I am fully flexible and willing to work different shifts including night shift, weekend and holidays depending on the company requirement. अर्को क्वेसन रहेको छ, एकदम important question, how do you work in a team? तपाईँले टिममा काम गर्न सक्नुहुन्छ कि सक्नुहुन्न होइन? अब जस्तै टिममा काम गर्दा के गर्नुहुन्छ त्यस्तै कुराहरू भन्ने। अब जस्तै टिमवर्क त एकदम इम्पोर्टेन्ट हुन्छ होइन। I communicate clearly, respect my team members and support them when needed. I believe teamwork is important to complete tasks efficiently and maintain a smooth workflow. अर्को क्वेसन रहेको छ, what motivates you in warehouse work भनेको छ। I am motivated by achieving targets, completing tasks efficiently and being part of a productive team. I also feel satisfied when I contribute to smooth operation भनेर यसको एन्सर दिन सक्नुहुन्छ है। अर्को क्वेसन रहेको छ, what is inventory? Inventory refers to all the goods and material stored in a warehouse. Proper inventory management ensure that stock level are accurate and items are easily available when needed भनेर यसरी भन्न सक्नुहुन्छ है। जस्तै तपाईँहरूलाई मिनिङ आएन भने तपाईँहरूले गुगलमा गएर सर्च गरेर भन्न पनि सक्नुहुन्छ है। जस्तै इन्भेन्ट्री भनेको के हो होइन, त्यस्ता त्यस्तै मिनिङहरू तपाईँहरूलाई आएन भने गुगलमा जानुहोस् अनि त्यही भन्नुहोस्, अनि त्यसपछि तपाईँहरूले वर्ड मिनिङ जान्न सक्नुहुन्छ है। अनि अर्को रहेको छ, how do you manage your time at work? अब तपाईँहरूले काममा आफूले काम गर्दा टाइमलाई कसरी म्यानेज गर्नुहुन्छ होइन। जस्तै I prioritize based on urgency, stay organized and avoid distraction. I make sure to complete tasks within deadlines while maintain quality भनेर यसरी भन्न सक्नुहुन्छ। अर्को क्वेसन रहेको छ, what will you do if you saw unsafe behavior भनेको छ। I will report it to my supervisor immediately and ensure that proper safety procedures are followed to prevent accidents. यसरी तपाईँहरूले केही कुराहरू लुकाउनु हुँदैन, तपाईँहरूले जे हो त्यही आफ्नो सुपरभाइजरलाई खबर गरिसक्नुपर्छ है। अर्को इम्पोर्टेन्ट क्वेसन रहेको छ, why should we hire you होइन, तपाईँहरूलाई उनीहरूले किन हायर गर्ने त? अब यसमा तपाईँहरूले एकदम पर्फेक्ट एन्सर भन्नुपर्छ। You should hire me because I am reliable, hardworking and committed to maintaining safety and efficiency. I am quick to learn, follow instruction well and work effectively in a team भनेर यसरी यसको एन्सर एकदम पर्फेक्ट ढुक्कसित भन्न सक्नुहुन्छ। अर्को क्वेसन रहेको छ, can you work in a fast pace environment? Yes, I am comfortable working in fast pace environment. I can maintain speed while ensuring accuracy and quality in my work भनेर यसको एन्सरहरू पनि तपाईँहरूले एकदम पर्फेक्ट भन्न सक्नुहुन्छ है। अर्को क्वेसन रहेको छ, what is loading and unloading? Loading र अनलोडिङ भनेको के हो त? यो त तपाईँहरूलाई थाहा भइहाल्छ होइन। लोडिङ भनेको अब लोड गर्ने सामानहरू अब गाडीमा हुन्छ कि अब गोदाममा हुन्छ होइन। अनलोड भनेको अब त्यही हो, अब गाडीबाट झार्ने कि गोदामबाट। Loading and unloading involve moving goods in and out of truck or storage area safely and efficiently while ensuring no damage occurs भनेर यसरी भन्न सक्नुहुन्छ है। अब अर्को क्वेसन रहेको छ, how do you handle repetitive task भनेको छ। I stay focused and maintain on consistent pace. I understand the importance of repetition in warehouse work and ensure that quality does not decrease over time. What is teamwork in a warehouse भनेको छ। Teamwork means working together with colleagues to complete tasks efficiently, Support each other and ensure that operation run smoothly. How do handle stress at work? तपाईँहरूले काममा स्ट्रेस कसरी ह्यान्डल गर्नुहुन्छ होइन? सुरुमा त I remain calm, focus on my responsibility and break tasks into smaller step to manage workload effectively भनेर भन्न सक्नुहुन्छ। अर्को एकदम इम्पोर्टेन्ट क्वेसन रहेको छ, what is your strength? My strength are my physical stamina, reliability, attention to details and ability to work efficiently under pressure भनेर भन्न सक्नुहुन्छ। अब what is your weakness? तपाईँहरूको कमजोरी के हो त होइन? जस्तै तपाईँहरूको कमजोरी अब एउटै कुरालाई धेरै ध्यान दिने होइन। अब तपाईँहरूको कमजोरी के छ त्यही भन्नुहोस्, अनि त्यसपछि म यसलाई इम्प्रुभ गर्न खोज्दैछु, छिटै इम्प्रुभ गर्छु भनेर लास्टमा त्यो भन्नुपर्छ। जस्तै what is your weakness भनेको छ, I sometimes too much on accuracy which can slow me down slightly, but I am actively improving my speed while maintaining quality भनेर यो जस्तै तपाईँहरूको गल्ती भन्ने, त्यसपछि गल्ती भनिसकेपछि म यसलाई इम्प्रुभ गर्दैछु, इम्प्रुभ गर्न खोज्दैछु होइन, त्यसरी भन्नुपर्छ है। अब यहाँ भन्छ what are your weakness भन्दाखेरि मेरो विकनेस छैन भन्नु मिल्दैन, तपाईँहरूले केही न केही भनेर त्यसपछि त्यहाँबाट यसलाई इम्प्रुभ गर्छु भन्ने हो कि। अर्को क्वेसन छ, do you follow instruction well भनेको छ। Yes, I listen carefully, understand instruction clearly and follow them accurately to complete task correctly. अर्को छ question, what are your future goals? My goal is to gain experience, improve my skills and grow within the company by taking on more responsibilities over time भनेर यसरी भन्न सक्नुहुन्छ। Are you physically fit for this job? होइन, तपाईँहरू फिजिकल्ली यो जबलाई फिट हुनुहुन्छ भन्दाखेरि यस भन्ने। अब तपाईँहरू बिरामी भए त अब वेयर हाउसमा जान खोज्नुहुन्न होइन, त्यही भएर यस भन्ने। Yes, I am physically fit and capable of handling task such as lifting, standing for long hours and working in demanding condition भनेर यसरी भन्न सक्नुहुन्छ। यति भनिसकेपछि अब उनीहरूले तपाईँहरूलाई क्वेसन सोधेर सकेपछि अब लास्टमा उनीहरूले के भन्छन् त भन्दाखेरि अब उनीहरूले तपाईँलाई क्वेसन सोध्न भन्छन् कि जस्तै do you have any question for us भनेर तपाईँहरूलाई सोध्छन्। यसमा चाहिँ तपाईँहरूले नो भन्ने होइन, तपाईँहरूसँग भएको क्वेसनहरू जस्तै तपाईँहरूलाई के सोध्न मन छ होइन, खाना बस्नको कुराहरू अनि स्यालेरी बढाउने कुराहरू, अनि सुरुमा जाँदा ट्रेनिङका कुराहरू, अनि बस्न कम्पनीले दिन्छ कि आफ्नै पैसाले होइन, सबै खाना बस्नदेखि लिएर अनि सबै कुराहरू, अनि कति वर्षमा स्यालेरी बढाउँछ, छुट्टीका कुराहरू, सिक लिभका कुराहरू तपाईँहरूले यहाँ सोध्न सक्नुहुन्छ। जस्तै भनेको छ do you have any question for us भनेर सोध्यो भने yes, I would like to know more about the training process, working condition, safety measures and opportunity for growth within your company भनेर यसरी सोध्न सक्नुहुन्छ। तपाईँहरूले लास्टमा उनीहरूलाई क्वेसन सोध्ने हो कि यसरी अब उनीहरूले तपाईँलाई सोधेर सकिसकेपछि है। अब तपाईँहरूले के गर्नुहोस् त भन्दाखेरि यति क्वेसनहरू सबै कपीमा लेख्नुहोस्, त्यसपछि घोक्नुहोस्। तपाईँहरूले यति क्वेसनहरू पढ्नुभयो भने तपाईँ युरोपको जुन कुनै देशमा वेयर हाउसमा जान लाग्नुभएको छ भने यति पढेपछि तपाईँ इन्टरभ्यू पास हुनुहुन्छ। यहाँभन्दा धेरै पढ्नै पर्दैन। यहाँ मैले एकदम इम्पोर्टेन्ट क्वेसनहरू लिएर आएको छु। सुरुमा के गर्नुहोस् त भन्दाखेरि तपाईँहरूले सुरुमा यो भिडियो हेर्नुहोस्। यो भिडियो हेरिसकेपछि तपाईँहरूले अब यहाँसम्म आउँदा त यो भिडियो हेरिसक्नुभयो होला होइन। अब तपाईँहरूले भिडियो हेरेर सक्नुभयो, अब यो स्किप नगर्नुहोस् के। जस्तै यसलाई के गर्नुहोस् त भन्दाखेरि सर र यो 30वटा क्वेसन छ, सर र कपीमा लेख्नुहोस्। म फेरि यहाँबाट देखाइदिन्छु। यसरी सर र यो पज गर्दै एउटा क्वेसन लेखेपछि पज गर्नुहोस्, त्यसपछि सारेपछि त्यहाँबाट फेरि प्ले गर्नुहोस्, त्यसपछि रोकेर यो क्वेसनहरू सबै सार्नुहोस् है। यो क्वेसनहरू सबै सारिसकेपछि तपाईँहरूले बल्ल पढ्न थाल्नुहोस् है। तपाईँहरू युरोप कुन देश जान लाग्नु भएको छ त्यही देशको लेख्नुहोस् होइन। युरोप भनेर भन्नु पर्दैन, युरोपको कुन देश जान लाग्नु भएको छ त्यही देशको लागि तयारी गर्नुहोस् है। तपाईँहरूको इन्टरभ्यू राम्रो होस्, इन्टरभ्यू पास भएपछि कमेन्ट गर्नुहोला। यो सबै क्वेसनहरू राम्रोसँग तयारी गर्नुहोला है।
केही समस्या भयो भने कमेन्ट गर्नुहोला, म रिप्लाई दिन्छु। अब यहाँसम्म भिडियो हेरिदिनु भयो, thank you. अब भिडियो राम्रो लागेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। तपाईँहरूको साथीहरू अथवा कोही चिनजानको मान्छेहरू युरोप वेयर हाउसमा जान लाग्नु भएको छ र उहाँहरूको इन्टरभ्यू हुन लागेको छ भने यो भिडियो पनि उहाँहरूलाई सेयर गरिदिनु होला। यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। सब्सक्राइब गर्न नबिर्सिनु होला है। Thank you.